भोलिदेखि साउन 1 गते, साउन 1 गते भोलिबाट स्वास्थ्य बिमाको नयाँ योजना लागू हुँदैछ, नयाँ नियम तपाईहरुले पनि थाहा पाइसक्नुभयो होला, धेरै ठाउँमा कुराकानी पनि भयो। अहिले स्वास्थ्य बिमा बोर्डले एउटा सर्कुलर गरेको छ। सर्कुलर के गर्यो भने सरकारी अस्पताल, नगर अस्पताल अथवा यस्तै ढङ्गबाट स्वास्थ्य बिमाको प्रथम बिन्दुको रूपमा कायम भएका सरकारी अस्पतालहरूलाई मात्र प्रथम बिन्दु मानेको छ। अरू सरकारी अस्पताल हो तर टर्सरी अस्पताल, टर्सरी अस्पताल भनेको जस्तो के भन्छ हाम्रो वीर हस्पिटल, विशिष्टकृत भनौँ होइन, वीर हस्पिटल, पाटन हस्पिटल अथवा टिचिङ हस्पिटल, यिनीहरू टर्सरी हस्पिटल भन्छ। अनि त्यस्तै गरी टिचिङ नाम लिए टिचिङ हस्पिटल नै, जस्तो धुलिखेल भनेको टिचिङ हस्पिटल, केएमसी भनेको टिचिङ हस्पिटल, महाराजगञ्ज भनेको टिचिङ हस्पिटल। यी टिचिङ हस्पिटल पनि कति सरकारी होला कति सामुदायिक होला। हिजोसम्म भनेको आजको मितिसम्म तिनीहरू प्रथम बिन्दुको रूपमा पनि दोस्रो बिन्दुको रूपमा पनि रहिआएको हो। अब साउन 1 गतेदेखि चाहिँ तिनीहरू प्रथम बिन्दुबाट हट्ने भयो। भनेको जो कोही बिरामी जाँदाखेरि अब धुलिखेल हस्पिटलमा सिधा परीक्षणको निम्ति जानुभयो भने लिँदैन, धुलिखेल हस्पिटलमा लिँदैन, वीर हस्पिटलमा त पहिलादेखि नै लिँदैन थियो, पहिलादेखि नै होइन। अरू टर्सरी हस्पिटल र टिचिङ हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा कहीँ पनि बिरामी बिमाको छु भनेर बिमा कार्ड बनाएर सिधा त्यहाँ उपचार गर्न दिँदैन। त्यहाँ जानका निम्ति सबभन्दा पहिला खोप अस्पताल, भक्तपुर अस्पताल जस्तै सरकारी प्राइमरी प्रथम बिन्दु भयो भनौँ न होइन, प्रथम बिन्दु भएको हस्पिटलबाट रेफर लिनुपर्छ। जस्तो खोप तिलगङ्गा आँखा अस्पताल छ माथि, आजसम्म हामी खोप तिलगङ्गा आँखा अस्पतालमा सिधै माथि टोकन लिएर परीक्षण गर्न सक्छौँ। भोलिदेखि पहिला खोप अस्पतालको टिकट काटेर परीक्षण गर्नुपर्छ। खोप अस्पतालबाट तपाईँको आँखाको समस्या हो, माथि तिलगङ्गामा जानु भनेपछि अनि बल्ल माथि गएर अर्को टिकट काट्नु। यो भोलिदेखि लागू हुने सिस्टम हो। तपाईँ हामी सबैले जान्नुपर्ने, किन तपाईँहरू त घर दैलो जानुहुन्छ, त्यो बताउनुपर्छ, तपाईँहरूले बताउनुपर्छ। सिद्धि स्मृतिमा पनि यदि बिमाको कार्यक्रम हो भने, बिमाको बिरामी हो भने सिधा गएर बिमाबाट उपचार हुन्न। अब क्यान्सर अस्पतालमा पनि सिधा बिमाको उपचार पहिलो प्रथम बिन्दु भनेर हुँदैन, मानवअङ्गमा पनि हुँदैन, अरू अस्पतालमा पनि हुँदैन। जानका निम्ति प्रथम बिन्दु जुन अस्पताल तोकेको छ, भक्तपुरमा भए खोप अस्पताल, भक्तपुर अस्पताल, अनि त्यो चाङनारायण नगर अस्पताल, सूर्यनाथ नगर अस्पताल र कोरिया अस्पताल होइन, यो पाँचवटा अस्पताल मात्र भक्तपुर जिल्लाको हकमा प्रथम बिन्दु हो, अरू अस्पतालहरू प्रथम बिन्दु होइनन्। त्यसैले सबैलाई एकचोटि जानकारी गराइदिनुहोस्, कहीँ यी पाँच बाहेक अरू अस्पताल जानु पर्यो भने उहाँहरू या त खोप अस्पताल या त भक्तपुर अस्पताल या अर्को त्यस्तो प्रथम बिन्दु बनाइएको अस्पतालमा सुरुमा चेक जाँच गराएर रिफर लिएर मात्र जानु होला भन्नु पहिलो है। अनि दोस्रो चाहिँ हामीले अहिले बिमामा अभिलेखीकरण गर्दाखेरि हामी मध्ये कतिले भक्तपुर अस्पताललाई प्रथम बिन्दु बनायौँ होला, कतिले खोप अस्पताललाई बनायौँ होला, केही फरक परेन, प्रथम बिन्दु बनायौँ। हाम्रो परिवारमा 5 जना 6 जना परिवारको सदस्यहरू रहेका मध्ये सबैजना यहाँ छन् त नहुन पनि सक्छन्। कोही अध्ययनको सिलसिलामा विराटनगर या धरान होला, कोही चितवन होला, कोही नेपालगञ्ज होला, कोही सुर्खेत होला, कोही जुम्ला होला या अरू कुनै देशको कुनै ठाउँमा होला। उनीहरू त्यहाँ बिरामी हुँदाखेरि आजको मितिसम्म खोप अस्पतालमा प्रथम बिन्दु बनाएको परिवार हो भने उनीहरूले पहिला खोप अस्पतालमा रिफरको निम्ति लिनुपर्छ होइन। अब यसका निम्ति चाहिँ सहज भएको छ। हाम्रो परिवारका सदस्यहरू देशको जुन कुनै ठाउँमा भएर त्यहाँ उपचार गराउनु पर्यो भने प्रथम बिन्दु तोकिएको सरकारी अस्पतालमा सिधै उपचार गर्न सकिन्छ। यहाँको बिरामी बिमा यहाँ गराएको, यहाँको बिमा गराएको कार्डले चितवनको प्रथम बिन्दु बनाइएको सरकारी अस्पतालमा उपचार गर्न पायो, समस्या भएन। नेपालगञ्जमा उपचार गर्न पायो।
काठमाडौँमा पायो। प्रथम बिन्दु बनाएको अस्पताल जहाँ उपचार गर्नलाई पनि हामीहरू त पहिलो केन्द्र यहाँ थियो खोप अस्पताल, पहिला त्यहाँ जानु पर्यो अनि त्यहाँ जानु पर्यो, होइन, सिधै उपचार गर्न पाइयो। भनेको सरकारी अस्पताल प्रथम बिन्दुको हकमा रिफर चाहिएन, जहाँ पनि उपचार गर्न पाइयो। प्राइभेट अस्पताल, टिचिङ अस्पताल र टर्सरी अस्पताल, विशिष्टीकृत अस्पतालहरूको हकमा प्रथम बिन्दुबाट सिफारिस नलिकन जान पाइएन। बुझ्नुभयो? आँखाको जाँचको लागि फेरि पनि तिलगङ्गाको त्यो अहिले त कोही कोही जाँदैन होला, पशुपति क्षेत्रमा गौशाला क्षेत्रमा रहेको तिलगङ्गा अस्पतालमा बिहानैदेखि लाइन बस्न जानुभयो भने यहाँ नगरिकन त्यहाँ जानुभयो भने दिनभरि बसे पनि टिकट नपाइने हो, नजाँच्ने हो। अब पैसा तिरेर जाँच्छु भन्न त पाइयो, पैसा तिरेर जाँच्छु भन्न पाइयो, तर बिमाको कुरामा चाहिँ हामी अलिकति चनाखो हुनुपर्ने भएर घर दैलो जाँदै गर्दाखेरि भोलिदेखि नै यो कुरा हामीले बताउँ। त्यसैले उहाँहरूलाई सुरुमा खोप अस्पताल जानुहोस् है, केही उपचार गर्नका निम्ति भक्तपुर अस्पताल जानुहोस् है भन्न पर्यो। अनि त्यहाँबाट रिफर लिएर चाहिँ धुलिखेल जान सकियो, त्यहाँबाट रिफर लिएर तिलगङ्गा जान सकियो, अन्त जान सकियो। यो कुरा जानकारी गराउनका निम्ति मैले अनुरोध गरेँ।